मद सलाम सत्र।
यसै माया जाला।
खनिराजो माडो भाइको तर बाटो धोबीलाई धोयो 72 सालको भूकम्पमा गयो कता दिदी भन्नुभयो। माछी खाने ओदा उबेलामा मद पर्यो बाबु अलपत्र।
के भनौँ म त यता हो कि उता हिँडिराखो गोरो गोरो। सम्झने माया। लेखनी कनी यतिको वर्ष हुँदा पनि सिम्पानी सिमी मेरो दिदी तिमी आसन ठुलो रह्यो परेको नि म त अलपत्र भन्नुभयो। जमुनाती तर्नी जति अलमल भए पनि घरतिर फर्किन पर्ने। तरकारी तामा कठै तिम्रो आमा रोको रहेछिन् धुरोको धुरो। सम्झना आएन र तिमीलाई।
तिम्रो र हाम्रो ठाडो भागा गीतको गर्नु पर्यो जमाना।
तिम्रो र हाम्रो।
दूर दूर 72 सालको कुरा धोबीलाई धोयो धरतीवासी जान्द जे हुनु भयो।
सिंहले गरेको यहाँ
पाउमा लाउने जुत्ता अब तिरी उता दाम पैसा गनी यस्तो कहिले पनि नहुनु भनी गरौँ शुभकामना।
कहिले नहोस् भनी। भएको छैन भुल कमलको फुल सार्यो कि सारेन। भोला कमलको फुल। कस्तो दिन आयो भेट त आज दिदीभाइको भयो।
नभन है जिस्क्या तिमीलाई खोज्न वैशाख 11 गते हिजो चोरकाटे हुँदै दरौँदीको पुल तरी छेउटार हुँदै खोज्नलाई हिँडे। चरीलाई रोज्दै 12 किलो, चरीलाई रोज्दै 12 किलो लक्ष्मी बजार ठिमुसर तिम्रो नाम गरेर सोध्दै सोध्दै। बर्गहरूलाई डाको खोज्नलाई आएको हाम्रो भेटा भएको। हेर भन्नै पर्ने हो तिमी उतै छौ कि दिदी आधै सोध्न पर्ने, तिमीले बिहा गर्यौ कि गरेनौ? ए मलाई खुल्लुल लाग्ने भाइलाई।
यो नयाँ सालको 73 साल 73 पुग्यो म त किन त्यसो भनेको।
ए हेर बाबु म त
माछीलाई ओदा हेर बाबु म त दाम पैसा गन्ध 73 साल पुग्यो भन्दा कस्तरी बिना मेरो भाइले किन बाली खै ठानेको ठानेको।
अहिले मेरो भाइ तिमीले सुन रामा राशि कालिकाको फेदैमा बसी जानिन काइदामा। राशि फेदैमा बसी रसाउनी आँखा यो ठाडो भाका जमुनाती तर्छ हुन त दिदी जस्तै म जस्तै अब जम भएर जयर्न गरिरहन पर्छ। दाम पैसालाई गन्छ 73 वर्ष पुगिसकी के भनेको भाइ तिमीले भन्छ। लेखनी पनि दिदी यत्रो वर्ष हुँदा पनि किन आइनौ फर्केर माइतमा। तिम्रो कस्तो मन हो तिम्रो।
नेपालैबाट किनी मैले ल्यायो तिनै फुटेको दानी।
बाट किनेर ल्यायो।
ठुलो राजा चिनमा 83 सालको नयाँ सालको महिनाको 12 गते दिनमा गोबीलाई गयो दिदी भाइको भेटघाट चिनु जानु भयो। शरीरलाई त्यागी यो कुराको लागि सुरज भाइलाई गर्नुपर्छ सोधानी।
यो कुराको लागि मादलको ताला 83 साला शनिबारको दिन त दिन त। सम्झाने माया धुप छायालाई नयाँ यो कुराको लागि सुरज भाइलाई सोध्नुपर्छ भन्नुहुन्छ दिदीले कति राम्रोसँग माया। सुपारीलाई किन्दा सिमले चौतारको बाटो कहिले कहिले हिँड्दा सालको पाखा पलाई दिदी तिम्रो भाइ फिरन्त मलाई जोखानी सेर भेट्दा नि भेटेनौ हेर लागिरहेको चिन्ता चिन्ता। चिन्ता सिमले चौतारो हिँड्दा
कमाल्याउनु गाई मेरो प्यारो भाइ नरुनु है दुरो दुरो।
सुन्दै गर माया लाउँदै गर।
एक एक टुक्का बाँकी।
लोरी वेद 83 सालको नयाँ साल 12 दिन तिरी एदा 12 गते तिरी एदा। कामा ल्याउनु गाई चारवटा मात्रै थियो मेरो भाइ धरतीलाई त यो आज पाँचवटा भयो। तरकारी गाबा दसैँ तिहारमा आउने छु अब। ए कामा ध्यानु गाईले हेरिरहनु भाइले आउने छौ लुरु लुरु।
गाईले हेरिरहला मैले।
एक एक टुक्का बाँकी।
अब छुट्न पर्ला फुलको माला नेपालको राजालाई। फुलको माला नयाँ दिन आयो हराएको ठुल्दीसँग आज भेट भयो। नानी हुँदो गइन तिम्रो कान्छी बहिनी पनि अहिलेसम्म माइती घरमा आएको छैन। जो खानी सेर हुनुभयो दिदी हेर सुपारी लिउँला अब नमरी बाँचे यही नयाँ सालको पातले गाउँको नाउरुन बजारमा फेरि भेटाउँला, छुटौँ क्यारे आजलाई। लिउँला फेरि भेटाउँला।
हजुर भोलि कागा दैलो पैसा कता गयो डबला गयो डबला। डबला गयो डबला। धोबीलाई गयो नब्रु बजारमा आउनु दिदी मेरो भाइले भन्नुभयो। सेद्धा नै हो फेरो ठाडो भाग आइजनहरूलाई नमस्कार बिन्ती चढाउँछु मेरो। सरगरी गब छुटनामा हुने बेला भयो अब। सूर्यलाई नानी मेरो घरको चारवटा भाइलाई पानी पाकेको खेर उही बेलामा आउँछु भनिएर गरिराख्यो को बोला।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।